मलाई त माछाको नाम। गाइस नमस्ते, फेरि नि स्वागत छ तपाईँहरूलाई मेरो च्यानल। भन्दाखेरि हाम्रो यो मेरो घर हो होइन, नानाको घर हो। अनि म के को लागि यो नानाको घरमा आएको गाइस भनेर भन्दाखेरि चाहिँ मैले लसुन चाहिँ ट्यासक ट्यासक रोपिराखेँ होइन। अनि ला उम्रिनु पनि थालिसकेको छैन नाना लसुन त। ट्यास ट्यासी मैले लसुन चाहिँ रोपेँ मात्रै ना, त्यति त्यति साह्रो चुटिनेवाला त रहेनछ कुनै कुनै चाहिँ।
तिमीहरू पर जाऊ, फुच्चेपाटीहरू पर जाऊ।
यो चाहिँ कस्तो राम्रो भइरहेको रहेछ क्या यो सर्लक्क।
ओइ जाऊ, तिमीहरू पर खेल। ओइ दिया म पट्टि जाउँ न बहिनीहरूसँग।
यसमा त ए यो त छैन होला, यो पनि दालसँग खान त कम त मिठो हुँदैन। यो नाना त अनि यसको त अनि के हो अनि दानै लागेको रहेछ हेर।
बेला भएको छैन।
यो कति राम्रो चाहिँ यस्तो दामी छ हौ प्याज, हेर्नु न। यो हाम्रो
के नउखालेको त?
एनर्जीले कति लसुन फलाइदिनु भयो त हाम्रो यहाँ। पानी त साँच्चै होला, एक खेप पनि लगाइन नानु मैले।
मेरो
पोहोरतिर आएर लगाएँ हिँडेँ, यसपालि चाहिँ धेरै कति फलेर पोहोर पनि खाइ नसक्नु भयो। यसपालि पनि के धेरै फलाउनु भनेर मैले यसपालि लगाएँ। हेर्नु त है उम्रेर है आमा नि लसुन त। नानाले यति यसपालि नानाको मकै यति यति भरिमा कम त लसुन फल्ने भयो त, मकैको साटो लसुन फलेन भने लसुनको त ढाड खुस्काउनु पर्ने के। नानाको यत्रो यत्रो घोगा छ आमामा, पहाडबाट पहाडमा यस्तै अरट्ठ अरट्ठ परेको हुन्छ नाना जस्तै। म त बरु ठिक ठिकै रहेछ, त्यही भएर त यो पनि मरौँ कि बाँचौँ हुँदै
भयो यतिकै।
आयो।
अन्त साह्रो थियो। प्याज चाहिँ रोपेन, प्याज चाहिँ रोपेको हुन्छ रे।
अर्को सालमा त बराबरी भन्नु नि। मकै चाहिँ हेर्नु है, लसुन त फलेर नाना जत्तिकै अरट्ठको ठुल्ठुलो पोटी
ओइ त्यो मैला है, त्यो मैला। लु हजुर हेरिदिनुहोस् न मेरो लसुन म जस्तै फलेछ, म जत्रै गाइजहरू।
डल्ले डल्ले भ्यान्टे भ्यान्टे। यो चाहिँ हेर्नु न झन् पोटी कत्रो कत्रो नि,
गाइज हेर्नुहोस् न म जत्रै फलेछ, जत्रो
सबसे ठुलो पोटी
मान्छे लसुन पनि त्यत्रै फलेछ गाइजहरू।
डेप्ला होइन त। मान्छेको त नि लसुन रोपेको त नि झार भनेको एउटा पलाउँदैन त नि, अनि पो लसुन हुन्छ त।
मैले गोडे उखालेको तर
अन्तिममा ए झार त भइ नै हाल्यो होइन। यहाँनिर यसरी लसुन खोजी हिँड्नुपर्छ त नि, लसुन रोपेर खाने मान्छे हामी यस्तो हुन्छ त, यस्तो हुँदैन त। जाँगर त्यस्तो छ नि, लसुन त अनि अब खोजी हिँड्नुपर्छ बारीमा, अनि कहाँबाट हुन्छ त नि अब। तर नानाले मकै चाहिँ दामी बनाउनु भएको छ आमामा, यस्तो दामी। देखिन्छु यता यता यहाँ हेर्नु है गाइस, हामी लसुन खन्दा खन्दा यत्रो लसुन खनेर ए निकालेर है यत्रो बारी पनि खनिसक्यो गाइस हामीले। नानाले पनि सघाउनु भयो, अनि नानालाई मात्रै कति खनाउने एक्लै भनेर मैले पनि सघाउँदैछु है गाइस। लसुन मात्रै खाएर मात्रै भएन, अनि बारी त बाँझै हुने भयो भने अब नानाले मकै रोप्छ भने त यहाँ। अनि गाई हेर्नु त यहाँ मेरो तेल पानी निक्ल्यो यत्रो घाममा गर्मी भएछ पितिक्कै साथी। गाई चाहिँ हेर्नु हाम्रो खाजा पाकिसक्यो। नानाले खाजा यता त्यता गर्दै ल्याक्राक लुक्रुक गर्दै गर्दै भए पनि पकाइसक्नु जारो हालिदिँदै भए
दियाङमा ए सीमा दियाङमा आवाज खानु
मिठो आलु त साँच्चै होला।
अहिले त अरे छोरीलाई त अब कहिले पढेको
गाइस हामीले नानाहरूको घरदेखि हामी कुलिटाख अब हामी घर जान लागेको।
अनि दाइले आज रिसाले उताहरूतिर बुहारी छोरी अब म पढाउँदिनँ भने
आजको भिडियो हाम्रो के कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन।
सरकारीमा हाल्छौ कि पढाउँछौ?
नाना बाई बाई। नानाले लसुन यत्रो धोक्रोमा हालिदिँदै हुनुहुन्छ, यहाँ सामान हालिदिएको थियो।
Bye bye.
अनि चढौँ कान्छ भयो। गाइस अब हाम्रो गाडी स्टार्ट भयो है।
छोडिदिनु छोडिदिनु, यसरी त म लान्छु।
ध्यानमा चेप्टिन्छ।
ड्याङमा त अब चेप्टिने नि भयो। जाऊँ न।
एकछिन तर पुगिहाल्नु 5 मिनट।
कुली कुली टाप अब।
मोबाइल झर्छ क्या, झोलामा हाल्नु न बरु।
गाइस, कस्तो दामी मौसम छ क्या, यस्तो पानी पर्ला जस्तो भइरहेछ नि, भिजे जस्तो।
ड्राइभर छोरी ड्राइभर छ। छोरी ड्राइभर।
बाई बाई नाना। गाडी त छ त के भएको? गाइस, हामी चाहिँ आज चाहिँ यो माछा खान लागेको छ। यो माछाको नाम के हो गाइस, हेर्नु त। मलाई त माछाको नाम पनि आउँदैन क्या। यो चाहिँ हड्डी बेगरको सानो सानो हड्डी बिनाको हुन्छ अरे क्या। यो हड्डी खासै यसमा हड्डी हुँदैन। हड्डी भनेको यो करुङहरूको मात्रै हड्डी, अनि यिनीहरू सबै मासु। गाइस, तेल पनि।